अथ श्रीस्वस्थानी व्रतकथा। अष्टासु च दले स्वेषु मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णबद्धिका सा वा स्वस्थानी जगदीश्वरी। अथ प्रारम्भ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ जय श्री स्वस्थानी माता। श्रीस्वस्थानी व्रतकथा अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढेर हेर्न थाले। त्यहाँबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यसै बेला दैव संयोग उनीहरू चढेको रुखको हाँगो भाँचिएकाले रुखबाट लडेर दुवैजनाको मृत्यु भयो। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा पुर्याए। आजीवन सत्कर्ममा रहेर सदा सादा एवं सरल जीवन व्यतीत गरेका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई मृत्युपछि दिव्य शरीर लिएर कैलाशपुरीमा आनन्दले रहने सौभाग्य प्राप्त भयो। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलेहरूलाई यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो र यो वन्यजन्तुको नाम के हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो र यस वन्यजन्तुको नाम यो हो भन्दै जाँदा जाँदा धेरै टाढा पोखरी समेत भएको एउटा घना जङ्गलमा पुग्दा झमक्कै साँझ पर्यो। त्यसपछि उनीहरू सबै त्यहीँ बास बसी खानापिन गरी सुते। सबैजना थकाइले चुर भएकाले मस्तसँग निदाए। त्यसै बखतमा श्री महादेवका सरापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका धन सम्पत्ति गरगहना लगायतका सबै दाइजो चोरी लगे। बिहानी पख निद्राबाट ब्युँझी हेर्दा आफ्नो सबै सम्पत्ति चोरी भएको देखि गोमा साह्रै पीर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजै, हामी पनि निकै थाकेकाले भुसुक्कै निदाएछौँ, हामीहरूले केही थाहा पाएनौँ। अब तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। त्यसपछि गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई खुवाउन मसँग केही छैन। अब तिमीहरू यहीँबाट फर्क र मेरा बाबा आमालाई सबै खबर गर। गोमाले भनेको सुनि हवस् भनी डोलेहरू त्यहाँदेखि घर फिरे। डोलेहरू फर्केपछि शिवशर्मा र गोमा त्यहाँबाट अगाडि बढ्दै जाँदा जाँदा ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, थकाइले लखतरान परेँ, अब कसो गरौँ? यति भन्दै गोमा बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। उनको त्यस्तो अवस्थादेखि शिवशर्मालाई ज्यादै दया लाग्यो। त्यसपछि उनले गोमालाई काखमा लिएर भने, हे प्रिय, यहाँ फलफुल कन्दमूल केही पाइँदैन, जलाशय पनि छैन। यस्तो रुखो र विकराल पर्वतमा के पाएर तिमीलाई खान दिनु? यहाँदेखि केही पर गएपछि फलफुल कन्दमूल र जल पनि पाइन्छ, त्यसैले बिस्तारै हिँड भनी गोमाका हात समाई सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, मेरो आज यस्तो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भलका भल आँसु खसाली बिस्तारै हिँड्न लागिन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्माले गोमालाई फलफुल टिपेर खान र पानी पिउन पनि दिए। त्यसपछि शिवशर्माले, हे प्रिय, हाम्रो घर पनि आइपुग्न लाग्यो भनी ठाउँ ठाउँमा विश्राम गराउँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ एउटा खरको झुपडी रहेछ। शिवशर्माले हाम्रो घर त्यही हो भनी देखाए। गोमा त्यसभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबा आमाको घर सम्झी मन थाम्न नसकी रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्।
त्यसपछि घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। यसरी घर पुगेको केही दिन बितेपछि शिव शर्मा गोमासँग भन्दछन्, हे प्रिय, तिमी गर्भिणी छौ। हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन। आवश्यक कर्ममा केले खर्च गर्ने हो? सुत्केरी भएमा कसरी उतार्ने हो? यस उसले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो जिउको र घरको बहुत सम्भार गरे, रोइ कराई नगरे। शिव शर्माका यति कुरा सुनेपछि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई कसले देला? तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यहीँ यजमानसित जे दिएको मागेर ल्याई सञ्चय गरौँला। त्यसैले अब हजुरले जाने मन नगर्नुहोस्। गोमाका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, गरिब भए पनि हामी ब्राह्मणले ब्राह्मणको कर्म छोड्नु हुँदैन। एक महिनासम्ममा त म आइपुगौँला। त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। यस्तो सुनेर गोमा केही उत्तर दिन नसकी चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो हिँडेपछि गङ्गाको किनारमा पुगे। त्यहाँ वृद्धावस्थामा का ब्राह्मण दम्पति बसेका थिए। तिनले बारीमा नाना तरहका फलफुल लगाएका थिए। शिव शर्माले गङ्गामा स्नान गरी आफ्नो नित्य पूजाका लागि ती वृद्ध ब्राह्मणसँग फलफुल मागे। ती ब्राह्मणले शिव शर्मासँग तपाईँ को हुनुहुन्छ र कहाँबाट आउनुभएको हो भनी सोधे। शिव शर्माले आफ्नो नाम र ठेगानाका साथै आफ्नी पत्नी गर्भिणी भएकीले जात कर्म गर्नका लागि भिक्षा माग्न आएको बताए। ती ब्राह्मणले शिव शर्मालाई फलफुल टिपी लैजानुहोस् भने। त्यसपछि शिव शर्मा रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोग रुखको आँगो भाँचिएकाले रुखदेखि लडी देह छोडी आफ्नो मूल श्री महादेवको स्वरूप धारण गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको देखि पार्वतीले सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झेर आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब ती बिचरी गोमाले के गरेर खालिन्? पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हाँस्दै, हे पार्वती, सेवक भएपछि परीक्षा लिनका लागि भए पनि परीक्षा लिनका लागि पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछिन्, धन्दा नमान भन्नुभयो। यता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेपछि पनि घर नफर्केकाले गोमा निकै चिन्तित भइन्। उनले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भावस्थामा गरिने संस्कार गराइन्। महिना पुरा भएपछि सबै राजलक्षणले युक्त पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी आफ्ना मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवजात शिशुको नाम नवराज राखेर भने, हे गोमा, यो शिशु सबै राजलक्षणले युक्त भएकाले भविष्यमा राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला, यसमा निश्चय मान। गोमाले यस्ता वचन सुनि मनमा आनन्द मानी ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिन्। उनले अर्काको धागो काटी ढिकी जाँतो गरी आफ्नो पुत्र नवराजको पालन पोषण गरिन्। नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए।
हजुर, म आएँ।
उनी खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे।
छ।
कसैसँग झैझगडा गर्दैन्थे र साथीहरूसँग खेली घर आउँथे। घरमा आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो राम्रो बानी बेहोरादेखि गोमाले यजमानहरूसित भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसँग खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उसको यति राम्रो आचरण देख्दा मलाई निकै आनन्दको अनुभूति भएको छ। अर्कातिर बढ्दो व्यवहार कसरी गर्ने भन्ने चिन्ताले मलाई सताएको छ। मेरा पति घरमा हुनुहुन्न, मसँग सम्पत्ति पनि छैन। तपाईँ यजमानहरूका कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेकी छु। अहिले नवराजको व्रतबन्ध गर्ने बेला भयो। अब उसको व्रतबन्ध कसरी गराउने भन्ने कुराले म निकै चिन्तित छु। गोमाका यस्ता कुरा सुनेर यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको सहयोग गरे। त्यसपछि गोमाले सबै सामग्री तयार गरी नवराज कुमारको व्रतबन्ध संस्कार गराई वेद पुराण आदि सबै शास्त्रहरूको अध्यापन पनि गराइन्। नवराजको असल बानी व्यवहारबाट उनका यजमानहरू निकै खुसी देखिन्थे। एक दिन यजमानहरूले गोमासँग भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छिन्, तिनीसँग नवराजको विवाह गराइदिउँ, यसका लागि सामग्री तयार गर। यस्तो सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला? गोमाका यस्ता कुरा सुनि यजमानहरू भन्दछन्, हे गोमा, विवाहका लागि जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ हामीसँग भन। त्यसपछि खुसी हुँदै गोमा भन्दछिन्, हे यजमानहरू, तपाईँहरूको सहयोग, सद्भाव र सदाशयका लागि म सधैँ ऋणी छु। यहाँहरूको गुण कहिले बिर्सने छैन। अब यहाँहरूले सहयोग गर्नुहुने भएपछि म विवाहको तयारीमा लाग्दछु। गोमाले यति भनेपछि नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग गर्ने निर्णय गरियो। यजमानहरूले विवाहका लागि आवश्यक सबै सामग्रीहरू उपलब्ध गराए। त्यसपछि शुभ लग्नमा नवराज र चन्द्रावतीको विवाह सम्पन्न भयो। विवाहपछि गोमा, नवराज र चन्द्रावती जे भएको खाई मिलिजुली रहे। एक दिनको कुरा हो, जब नवराज बाहिर खेल्न गएका थिए तब उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामीले तँलाई नवराज भन्दथ्यौँ, अब त्यसो होइन, तँ बिना बाबुको छोरो होस्, त्यसकारण तेरो नाम बिना बाबु राख्यौँ। तेरा बाबु भए नाम के हो, तँ कसको पुत्र होस्, हामीलाई भन्। सङ्गीहरूका यस्ता कुरा सुनि नवराज केही उत्तर दिन नसकी चुप लागिरहे। उनले घरमा गएर गोमासित भने, हे आमा, म कसको पुत्र हुँ, मेरा पिता को हुन् र कहाँ छन्, यसबारे मलाई बताउनुहोस्। गोमाले नवराजका अनायास यस्ता कुरा सुनि वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्रधारा आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। तँ गर्भमा छँदै जातकर्मादि संस्कार गर्नका लागि भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन्, यसबारे केही पत्तो पाउन सकेको छैन। गोमाले यसो भनेको सुनि नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको होला, म खोजी गरी ल्याउँछु। छोराको यस्तो कुरा सुनि गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सेकी थिएँ, अब तैँले पनि छोडी गए कसका आधारले रहौँली? फेरि तँ गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यसकारण तँ जाने कुरा नगर। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा, पिताप्रति पुत्रको कर्तव्यका बारेमा धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। अर्थात् पुत्रको मुख्य धर्म पितृको उद्धार गर्नु हो। जुन पुत्र पितृको उद्धार नगरी आफ्नो सुखभोगका पछि मात्र लाग्दछ, त्यो जति समयसम्म सूर्य, चन्द्र र पृथ्वी रहलान् त्यति नै बेलासम्म घोर नरकमा पर्ला। शास्त्रको यस्तो वचनको पालना गर्नु पुत्रको परम कर्तव्य हो। हे आमा, म गर्भमै छँदा मेरा लागि भिक्षा माग्न गएका मेरा पिता मेरो यो उमेर भएसम्म किन फर्किएनन्, यसबारे मैले खोजखबर गर्नु पर्दैन र मेरा बाबा जीवित भए सँगै लिएर आउँला, स्वर्गीय भएको भए काज क्रिया गरी आउँला। पिताका लागि यति पनि गर्न सकिन भने म जन्मेको के सार भयो र? अब कस्तै दुःख भए पनि म जान्छु। हे आमा, हजुरको सेवा गर्ने बुहारी छँदैछिन्, यसकारण मलाई बिदा दिनुहोस्। नवराजका यस्ता कुरा सुनेपछि गोमा भन्दछिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरो वचन सुन्दा म खुसी भएँ। तेरो कल्याण होस्। तेरा बाबाको खोजीका लागि तँलाई जाने अनुमति दिएँ। तँलाई बाबाको खोजीमा सफलता मिलोस्। गोमाले यति भन्दै नवराजको शिरमा हात राखी आशीर्वाद दिइन्। नवराज पनि आमालाई दण्डवत प्रणाम गरी चन्द्रावतीलाई अराउने कुरा अराई आफ्ना बाबाको खोजीका लागि परदेश गए। नवराज ठाउँ ठाउँमा शिव शर्मा नाउँका वृद्ध ब्राह्मणलाई देख्नुभएको थियो कि भन्दै भेटे जति सबैसँग सोधखोज गर्दै गए। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध ब्राह्मण दम्पति बसेको देखि नवराजले तिनीहरूको परिचयका साथै त्यहाँ बस्नको कारण पनि सोधे। उत्तरमा ब्राह्मण दम्पतिले घर छाडेर गङ्गामा प्राण त्याग गर्ने उद्देश्यले त्यहाँ बसेको बताए। त्यसपछि उनीहरूले नवराजलाई तिमी को हौ र कहाँबाट किन आयौ भनी सोधे। यस्तो सुनि नवराज भन्दछन्, म नवराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि संस्कार गर्नका लागि भिक्षा माग्ने उद्देश्यले परदेश गएका शिव शर्मा नाम गरेका वयोवृद्ध उमेरका मेरा पिता अझैसम्म घरमा फिरेनन्, त्यसैले खबर बुझ्न हिँडेको हुँ। यहाँहरूले देख्नुभएको थियो कि? नवराजले यसरी सोधेपछि ती ब्राह्मण दम्पति केही वर्ष अघिको घटना स्मरण गर्दै भन्दछन्, हे नवराज बाबु, जातकर्म गर्नका लागि भिक्षा माग्न भनेर आएका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएपछि उनको र हाम्रो सामान्य कुराकानी भयो। उनले गङ्गामा स्नान गर्न गरी आफ्नो नित्य पूजाका लागि हामीसँग फलफुल मागे। हामीले त्यो परको रुखबाट फलफुल टिपेर लैजान अनुमति दियौँ। त्यसपछि उनी त्यस रुखमा चढ्दा अचानक रुखको हाँगो भाँचियो र त्यहाँबाट खसेर उनको निधन भयो। उनको हाडखोर त अझैसम्म पनि हुन सक्छ। त्यस रुखका फेदमा गई हेर त। नवराजले वृद्ध ब्राह्मण दम्पतिका यस्ता कुरा सुनेर चिन्तित हुँदै रुखका फेदमा गएर हेरे। त्यहाँ आफ्ना बाबाका हाडखोरका टुक्राहरू देखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट लडेर मर्नु पर्यो नि। अब म यो कुरा महतारीलाई कसरी कहौँला? यस्तो कुरा सुनेपछि मेरी महतारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नवराज नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई बाबाका हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरे। ब्राह्मणका मर्यादाले बाबुको काजक्रिया पनि सम्पन्न गरे। त्यसपछि नवराज अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यस्तो खबर लिएर जाँदा महतारीले शोक गरेको देख्नु छ। यस उसले हुने भए कुनै राजाको सेवा गरी केही धन आर्जन गरी घर फर्कनु उपयुक्त होला भन्ने विचार गरी सहरतिर पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्म परलोक गमनं नाम द्वाविंशोऽध्यायः। अथ समापन पुष्पाञ्जलिः। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचिदोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।